बहस कार्यक्रम छिनोफानोमा विनिता चौधरीको नमस्कार। सुदुरपश्चिम प्रदेशमा समृद्धिका लागि प्रमुख आधार मानिएको पर्यटन व्यवसाय गर्ने नागरिकको जीवनस्तर उकास्न र प्रदेशको अर्थतन्त्रमा फाइदा पुर्याउनको लागि प्रदेश सरकारसँग के छन् त योजना विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट, पर्यटन व्यवसायी माया प्रकाश भट्ट र कार्यक्रममा 50 जना सहभागी हुनुहुन्छ। कार्यक्रमको सुरुवात म मन्त्रीज्यूबाटै गर्न चाहन्छु। पर्यटन क्षेत्रको विकासको लागि प्रदेश सरकारका योजनाहरू के रहेका छन्?
पर्यटन क्षेत्रको विकास गर्नका लागि यो वर्षको नीति र कार्यक्रममा प्रदेश सरकारले र हाम्रो मन्त्रालयबाट विनियोजित बजेटको पहिलो अंश एक नम्बरमा नै पर्यटनको विकास गर्ने उद्देश्यका साथ बजेट विनियोजन भएको छ।
बजेट विनियोजन भएको छ, कति मात्रामा भएको छ?
हाम्रो प्रदेशको मन्त्रालयकै मेरो मन्त्रालयको मात्रै बजेट 27 करोड छ र अरू मन्त्रालयबाट पनि यो क्षेत्रमा सहयोग पुग्ने गरी हरेक मन्त्रालयले पनि यो पर्यटनको विकास गर्नका लागि केही न केही अंश, हाम्रो पहिलो प्राथमिकता भनेको पर्यटनको क्षेत्र भएको हुनाले सानोतिनो जे हुन सक्छ हामीसँग भएको सीमित स्रोत साधनलाई पनि पर्यटन विकासका लागि हामी योजना बनाउँछौँ भन्ने नै छ।
धन्यवाद मन्त्रीज्यू। म माया प्रकाशजीलाई सोध्न चाहन्छु। मन्त्रीज्यूले भन्नुभयो बजेट विनियोजन भएको छ, त्यसको योजना पनि बनेको छ, तर त्यो अनुसारले तपाईँले के के कामहरू भएको देख्नुभएको छ?
उहाँहरूको मध्यस्थकर्ता मिडिएटरको मात्रै काम गर्ने टाइपको एउटा त केन्द्रीय सरकारबाट पनि धेरै कुराहरूको स्वीकृति लिनुपर्ने, अर्को स्थानीय सरकारसित पनि कोर्डिनेसन गरेर यो पैसा पनि कसरी खर्च गर्ने, कसको माध्यमबाट गर्ने, डाइरेक्ट प्रदेश मन्त्रालयले खर्च गर्ने हो कि स्थानीय निकायहरूलाई दिने हो कि भन्ने पनि अन्यलता भइरहेको हुनाले मलाई लाग्छ अहिलेसम्म उहाँहरूले जुन बजेटिङको जुन शीर्षकहरू छ यो शीर्षकमा यति पैसा भन्ने चाहिँ सायद छिनोफानो भएको होला र त्योभन्दा अगाडि अहिले बजेट खर्च भइसकेको अवस्था चाहिँ म देख्दैन। उदाहरणको लागि मैले अब यही जुन स्थानमा अहिले हामी छौँ यही ठाउँको कुरा गरौँ, यो ठाउँमा को लागि केही बजेट छुटिएर आएको छ भनेपछि यो ठाउँको विकास हुने बित्तिकै त यसको टेरिटोरीको यसको वरिपरिमा जति पनि हाम्रो भनौँ नि अब यसमा दलित भयो, जनजाति भयो, आदिवासीहरू भयो अथवा गैर दलितहरू भयो, जति पनि यससित प्रत्यक्ष सरोकार राख्ने समुदाय छ त्यो सबैले 2 पैसा 4 पैसा आफ्नो हैसियत अनुसारको बेनिफिट सबैले लिन्छ र त्यसको मतलब प्रत्यक्ष सरोकार राख्ने जुन स्टेक होल्डरहरू भनौँ टेरिटोरीको जुन समुदायहरू हो त्यो समुदाय लक्षित नै बजेटहरू पनि राख्नुपर्छ र त्यो समुदाय लक्षित नै जस्तो काम गर्ने क्रममा पनि मेरो अनुरोध त के छ भने नेपाल सरकारको सम्बन्धित निकायलाई पनि अहिलेको जुन हाम्रो ट्रेन्ड छ सरकारले नै बजेट छुट्याउने, सरकारले नै मोनिटरिङ गर्ने र सरकारले नै त्यो बजेट खर्च गर्नको लागि पनि संरचना बनाउने। जस्तो अहिले यहाँ जिल्ला समन्वय समितिमा कैलालीकै टेरिटोरीमा हेर्ने हो भने त्यो टाइपको जुन संरचना देखिएको छ त्यो संरचनाबाट हामी पार लाग्न सक्दैनौँ। त्यो संरचनाबाट अलिकति माथि माथि उठेर जानुपर्छ। खर्च गर्ने निकाय एउटा हुनु पर्यो, पैसा निकाय दिने निकाय अर्को हुनु पर्यो, मोनिटरिङ गर्ने निकाय अर्को हुनु पर्यो।
माया प्रकाशजी धन्यवाद तपाईँलाई। फेरि म सहभागीतर्फ नै जान चाहन्छु।
धन्यवाद, नमस्कार। म किशोर खड्का, मेरो घर बझाङ, अहिले म यहाँ धनगढी नै छु। अहिले हामी यो जोखरतालनिर छौँ, समग्र पर्यटनको कुरा गर्दैछौँ। नजिकै यहाँनिर मन्त्रीज्यूले पनि हेर्न सक्नुहुन्छ। सायद अब 4-5 वर्ष पहिला यो प्राकृतिक थियो अथवा कसरी संरक्षण गरिएको थियो त्यो थाहा थिएन, तर अहिले हेर्दा यो जोखरताल चाहिँ साँच्चीकै जोग गर्न लायकको भएको छ। यो कसले संरक्षण गर्ने, कसले चासो दिने, यति धनगढीबाट यति नजिक सुन्दर शान्त ठाउँमा छ, पानी सुकेको छ। अब यो ताल भन्ने कि अथवा चाहिँ के भन्ने, एउटा कुरो। दोस्रो कुरो मन्त्रीज्यूलाई मैले बारम्बार पनि भनेको हुँ, खप्तडमा यदि हामी नीतिगत तहबाट पनि सक्दैनौँ भने खप्तड राष्ट्रिय निकुञ्ज खारेज गरौँ, सामुदायिक वनमा परिणत गरौँ। होइन भन्यो भने खप्तडलाई निजी क्षेत्रलाई भित्राएर हुन्छ कि अथवा चाहिँ राज्यका नीति नियम अथवा नीतिगत तहहरू बनाएर हुन्छ, खप्तडलाई सबैको पहुँचमा पुग्ने गरी अथवा पर्यटकहरू, आम पर्यटकहरूले सेवा सुविधा पाउने गरी खप्तडको लागि ध्यान दिउँ। यसमा चाहिँ मैले निराशावादी सोचभन्दा पनि यसलाई बनाउने यति भन्दाखेरि उहाँहरूमा चाहिँ कि अलि बढी सचेत हुनुहुन्छ कि अथवा सोच्ने हुनुहुन्छ कि भनेर मैले यो कुरा राखेको। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, ती थुप्रै पर्यटक क्षेत्रहरू ओझेलमा परेका छन्, तर प्रदेश सरकारले के गरिरहेको छ त्यसको लागि?
एउटा नमुनाको रूपमा रहेको जोखरताल होइन, सुदुरपश्चिम देवभूमि, पवित्र भूमि, रमणीय भूमि, त्यस्ता चिजहरूको पर्यटन प्रवर्धन गर्ने, पर्यटनको विकास गर्ने, र हामीसँग भएका चिजहरूलाई उजागर गर्ने, जानकारी गराउने, प्रचार प्रसार गर्ने, एकैचोटि सबै तालहरूको संरक्षण गर्न नसकिए पनि खप्तर जस्तो रमणीय ठाउँमा त्यहाँ जानका लागि उत्प्रेरित गर्ने योजना हो प्रदेश सरकारसँग। र यो तालको संरक्षण यहाँ हुन सकेको छैन भने कसरी गर्न सकिन्छ भनेर पनि छलफल चलाउने। यो छलफलले पनि यस्ता कुराहरूलाई उजागर गर्छ, जानकारीमा ल्याउँछ र कुन ठाउँको कसरी विकास गर्न सकिन्छ भनेर जनतासँग छलफल गर्छौँ, पब्लिकसँग, प्राइभेट सेक्टरसँग छलफल गर्छौँ। सरकारले मात्रै गर्न नसकेका चिजहरूलाई प्राइभेट सेक्टरलाई साझेदारीमा लिएर हामी के गर्न सक्छौँ त, कसरी यो क्षेत्रको पर्यटनको प्रवर्धन गर्न सक्ने। हामीसँग थुप्रै गन्तव्यहरू छन्, बजेट विनियोजन भएको छ, हरेक क्षेत्रलाई छुने गरी भएको छ।
त्यो बजेट चाहिँ कार्यान्वयन कहिले हुन्छ?
कार्यान्वयनमा जानका लागि नीति नियम हुन्छ, त्यो नीति नियम अनुसार प्रक्रियाले अगाडि बढिरहेको छ। अगाडि बढेको कार्यक्रम जोकर तालमा हाम्रो आजको यो बाबा टेलिभिजनको कार्यक्रम हो, पर्यटनको कार्यक्रम होइन। छ छैन यहाँ, त्यो त मैले किताबमै हेर्नु पर्ला, हाम्रो बजेटमा हेर्नु पर्ला। जोकर तालमा छैन भने यो वर्ष घोडाघोडीमा होला र यो वर्ष झिलमिला तालमा होला, अर्को वर्ष घोडाघोडी तालमा आउन सक्छ। त्यसैले हामीले सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने पर्यटनको विकास गर्ने तपाईँ हामी सबैको जिम्मा हो। अब हामी कसैलाई दोष लाउनु हुँदैन। सुदुरपश्चिम सरकार, प्रदेश सरकार, सुदूरपश्चिममा काम गर्ने सङ्घ संस्थामा आबद्ध भएर पर्यटनको विकासका लागि आतुर भएका व्यक्तित्वहरू, मेरो मन्त्रालयले त्यो योजना बनाउँदैछ र अरू थुप्रै व्यक्तित्वहरूबाट सहयोग लिनका लागि पनि म योजना बनाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद मन्त्रीज्यू। म सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम मदन सिंह विष्ट, घर चाहिँ दार्चुला। हालै कैलाली क्याम्पसमा टुरिज्म विषय पढेर अध्ययन गरिरहेको छु। हेर्दाखेरि हाम्रो सुदुरपश्चिममा चाहिँ 7 नम्बर प्रदेशमा पर्यटन दिगो रूपले अगाडि नबढ्न सक्नुको खास कारण त एउटा हाम्रो यहाँको प्रचार प्रसारको कमी छ। जुन जनचेतना हुनुपर्ने हो त्यो चेतनाको एकदमै अभाव छ र जति यहाँको सरकारले गर्नुपर्ने हेर्नुपर्ने जुन पर्यटकीय स्थलहरूको लागि जुन अगाडि बढाउनु पर्ने कामहरू, उनीहरूको लागि दक्ष जनशक्ति राख्नुपर्ने, उनीहरूको लागि ट्रेनिङका कामहरू भए, अन्य थुप्रै विषयगत प्याकेजिङका कामहरू हुन्छन्, त्यस्ता कामहरू पनि भइरहेका छैनन्। 9वटा जिल्लाहरूमा रहेका जति पनि पर्यटकीय गन्तव्य स्थलहरू छन् उनीहरूको विकास कसरी गराउने, उनीहरूको प्रचार कसरी गराउने भन्ने कुरो एउटा प्याकेजिङ गराएर तिनै विद्यार्थीहरूबाट पहिचान गराउने एउटा माध्यम बनाइदिए त्यसको लागि धेरै सहज हुन सक्थ्यो भन्ने मेरो भनाइ छ।
मलाई त्यही प्रश्नमा यो मदन भाइको उसमा मलाई चाहिँ सहमत हुँदै एक दुईवटा कुरा थप्ने विचार लागेको छ। हाम्रो यो 7 नम्बर प्रदेशमा चाहिँ पर्यटन पछाडि पर्नुको एउटा कारण चाहिँ योभन्दा पहिला पूर्व चाहिँ अब यो राज्यको तर्फबाट चाहिँ यो पछाडि पारिएको छ। यहाँ एउटा पनि हाम्रो मायाप्रकाश भट्ट सरले भने जस्तो यहाँ चाहिँ योभन्दा पहिला संरचनै छैन यो पर्यटनको। अब अहिले चाहिँ अब यो प्रदेश के अरे प्रदेश सरकार बन्नुभन्दा पहिला सङ्घीयतामा जानुभन्दा पहिला जो केन्द्रीय चाहिँ सत्ता छ त्यसले यहाँको विकासमा पर्यटन विकासमा ज्यादा ध्यान दिए जस्तो मलाई लाग्दैन। त्यसैले यहाँ अहिले प्रदेश सरकारलाई पनि काम गर्न कठिनाइ के भइरहेछ भने पुराना संरचनाहरू भइदिएको हो पर्यटनको। यो अहिलेसम्म छुट्टिएको बजेट पनि यो मन्त्रालय छुट्टिएको बजेट त्यो संरचना मार्फत कार्यान्वयनमा जान्थ्यो। अहिले साराका सारा प्रदेश सरकारले नयाँ संरचना खडा गरेर नयाँ नीति नियमहरू कानुनहरू बनाएर अगाडि बढ्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि चाहिँ अहिले यो बजेट चाहिँ अहिले जान सकिरहेको छैन। कर्णबहादुर कुँवर, बैतडी, पुर्चौडी नगरपालिका, बैतडी। धन्यवाद।
हस्, धन्यवाद। मन्त्रीज्यू के भन्नुहुन्छ?
कैलाली बहुमुखी क्याम्पसमा पर्यटन सम्बन्धित विषय लिएर, पर्यटनको विषय लिएर पढ्ने विद्यार्थी, यो विषय लिएर पढ्ने विद्यार्थीहरूका लागि पनि केही सोच्नुपर्छ भन्नुभएको थियो। त्यसलाई ध्यानमा राखेको हुनाले मैले बजेट विनियोजन गर्ने बेलामा अब त्यो विषय पढेर भोलि थेसिस लेख्ने बेलामा त हामीलाई केही दिन सक्यो भने अहिले बजेटमा राख्न सकिन्छ कि भनेर हामीले बजेटमा पनि राखेका छौँ। अब त्यो पढ्ने तत्काल पढ्ने विद्यार्थीलाई भन्दा पनि थेसिस लेख्नका लागि भने पछिको विषय भयो। त्यो सिंहदरबार पुज्न गाह्रो हुन्थ्यो। अहिले हाम्रो सरकार, प्रदेश सरकार यहाँ नजिक छ, प्रदेश सरकार नजिक छ, स्थानीय सरकारसँग पनि धेरै कुराको के अरे काम गर्न सक्ने अधिकार र क्षमता त्यहाँ राख्छ। पर्यटन क्षेत्र ओझेलमा रहेको छैन कि हाम्रो प्रचार प्रसार गराइ पनि कम भयो। पर्यटन विकासको प्रवर्धनका लागि हामीले गर्नुपर्ने काम नेपालगञ्जमा अफिस थियो। हिजो अस्तिसम्म यहाँ पर्यटन व्यवसायीहरूले नाम दर्ता गर्न पनि नेपालगञ्ज जानु पर्थ्यो, हाम्रो मन्त्रालयमा सुरु भइसक्यो र नेपालगञ्ज गएर काम गर्थ्यो, जिल्लाले काम गरिदिन्छ कि दिँदैन भन्ने अन्यल हुन्थ्यो। हाम्रै मन्त्रालयमा हामीले युनिट खडा गऱ्यौँ, कार्यविधि बनाएर युनिट खडा गर्नुपर्छ, मन लागि युनिट खडा गर्नु सकिँदैन। तर मन्त्रालयको काम कारवाही भनेको धेरैतिर जोडिएको हुन्छ। त्यो युनिट तयार गर्नका लागि 3 महिना लाग्यो। नयाँ संरचना हो, नयाँ सरकार हो, त्यो युनिट खडा गरेर अब पर्यटनका विकासका लागि योजनालाई के अरे योजना जो हामीले विनियोजन गरेको योजना छ त्यसको इस्टिमेट बनाउने, त्यसको काम गर्ने संरचना बनाउनु पर्यो। त्यो 3 महिना लागेर हामीले संरचना बनायौँ। त्यो संरचना गाउँ गाउँमा जहाँ हामीले विनियोजन गरेका छौँ त्यो गाउँ ठाउँमा गएर त्यही काम गर्नका लागि जाने योजना संरचना बनिसकेको छ। र अहिले यो वर्षको बजेटले नभ्याउने ठाउँमा अर्को वर्ष बजेटको लागि अब हाम्रो यो महिनाको अन्त्यतिरबाट नयाँ वर्षको योजना पनि हामी बनाउन सुरु गरिरहेछौँ। पञ्चवर्षीय योजना बनाउने पनि सरकारको तयारी रहेको छ।
हस्, धन्यवाद। माया प्रकाशजीलाई सोध्न चाहन्छु म, जस्तै अहिले टुरिज्म विषय पढिरहेका विद्यार्थीहरूको लागि हैन सुदूरपश्चिममा सम्भावना कस्तो रहेको छ?
जति पनि हाम्रो सुदूरपश्चिमको संरचना छ, यो चाहिँ कृषिको क्षेत्रमा हेर्नुहोस्, जलस्रोतको क्षेत्रमा हेर्नुहोस्, जडीबुटीको क्षेत्रमा हेर्नुहोस्, पर्यटनको क्षेत्रमा हेर्नुहोस्, हामी प्रकृतिले एकदमै धनी बनाएको छ। र यी सम्पदाहरूलाई अब मैले अनुरोध गर्ने कतातिर हो भने एउटा हामीले टुरिज्म पढ्ने विद्यार्थीलाई क्याम्पसमा के सुविधा दिने अथवा चाहिँ अर्को स्वास्थ्य पढ्ने विद्यार्थीलाई के सुविधा दिने भन्ने त्यो चाहिँ अब सम्बन्धित मन्त्रालय र सम्बन्धित सरकारहरू अथवा को काम हो। र हामी कहाँनिर पछाडि छौँ भन्ने कुरो अध्ययन अहिले मलाई पनि टुरिज्ममा लागेको 15 वर्ष भइसक्यो, अथाह सम्पदा छ। अब हामीले आइडेन्टिटी गर्ने, डेस्टिनेसनहरू आइडेन्टिटी गर्ने कामहरू धेरै गरिसकेका छ। अबको विषय भनेको के हो भने हामीलाई यसलाई सेल गर्ने, जस्तो यही होमस्टे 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 भनेर हामीले 10-20 वर्षसम्म त्यसको प्रचारबाजी गऱ्यौँ। अब त हामीले त्यसलाई व्यावसायिक रूपमा त्यहाँ आएको मान्छेहरूलाई त्यहाँ खर्च गराएर एक दिनको सट्टा 7 दिन हामीले त्यहाँ इन्गेज गराएर उहाँहरूबाट चाहिँ रोजगारीमूलक सकभर त हामीले हाम्रो पहिचान सधैँ देखाउनु पर्यो। भएन भने त्यो 7 दिनभित्र हामीले बिल्कुल त्यो थारू जातिको मात्रै त्यहाँ परिकारहरू पकाउने, थारू जातिको मात्रै भाषा पनि बोल्ने, थारू जातिको मात्रै रहनसहन पनि गर्ने, लुगाहरू पनि त्यही पहिरनमा हामीले समेत त्यहाँ लगाउने टाइपको वातावरण सिर्जना हुनु पर्यो नि। पर्यटन प्रवर्धनको लागि त पर्यटनले त त्यो गहिराइमा गएर हेर्छ त्यहाँको इम्पोर्टेन्स के हो। त्यो भात खानलाई मात्रै आउने भने त दाल भात तरकारी त जहाँ पनि पाइहाल्छ। चाइनिज खाना खानलाई मन्त्रीज्यूले अघि भन्नुभयो पश्चिम किन आउँछ, चाइनिज खाना त उतातिरै राम्रो पाइहाल्छ नि। हाम्रो त यहाँको मेजर डेस्टिनेसन के हो त भन्ने समस्या हो। जस्तो सुदूरपश्चिममा अहिलेसम्म सुदूरपश्चिमको एउटा लोगो छैन। टुरिज्मको केसमा तपाईँहरूको सुदूरपश्चिममा आयो भनेपछि त्यहाँको मुख्य आकर्षण टुरिज्मको के हो त? हामी कहाँ अहिलेसम्म यो टुरिज्मको प्लानै छैन।
म मन्त्रीज्यूलाई चाहिँ त्यो प्लान र यो गुरु योजना चाहिँ कहिले भन्छ मन्त्रीज्यूलाई सोध्न चाहन्छु।
प्रदेश सरकारको नीति नियमले योजनाबद्ध ढङ्गले गएको छ। यहाँ पनि बिस्तारै केही नभएको होइन। पहिला यहाँ प्लेन चढ्नु पर्दाखेरि म एक वर्ष मन्त्री भएको भयो, यहाँ प्लेन फर्केर आएको छु म। अहिले राति पनि प्लेन जान्छ, केही नभएको होइन है। यहाँ केही भएको छ र हुँदैछ। हुनका लागि योजना बनाइरहेको छ प्रदेश सरकारले र मेरो मन्त्रालयले पर्यटनको।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु। यहाँ पर्यटन व्यवसाय गरिरहनुभएका होइन आउनुभएको छ, होमस्टे सञ्चालन गर्नुभएको, अगाडि बस्नुभएको छ, एकदम थारू ड्रेसमा सजिएर आउनुभएको छ होइन। के छन् होमस्टे सञ्चालन गर्दाखेरिका समस्याहरू के के छन्?
मेरो नाम जानकी चौधरी अनि होमस्टे गाउँ भाडा, वार्ड नम्बर उपमहानगरका 16। अनि हाम्रो होमस्टे गाउँ जाने बाटो सबभन्दा अप्ठ्यारो, पर्यटनहरू जान्छन्, सबभन्दा अप्ठ्यारो बाटो छ। अनि खानपिन त ठिकै छ, आफ्नो जाएको खानपिन खुवाउँछु, वेशभूषा आफ्नो देखाउँछु, सबै चिज आफ्नो पहिलाको हराएको संस्कृति पनि जोगाएको छु। अनि सबभन्दा बाटोघाटो र बिजुलीको पनि एकदम अप्ठ्यारो, बिजुली गएपछि झ्याप्पै लाइन गइहाल्छ, त्योमा पनि होमस्टेहरू भन्छन् बत्ती सोलर पनि दिए छैनन्। मन्त्रीज्यूलाई एक दुई बात शब्द भन्न लागेको छु। अनि सबभन्दा बाटो अनि ताल पनि केही हेर्ने ठाउँ छैन। अनि ताल पनि जोगनिया ताल अलि राम्रो भइदिए हेर्ने ठाउँ राम्रो हुन्थ्यो, हेरेर हाम्रो घर पनि केही व्यवस्था हुन्थ्यो।
हस्, धन्यवाद तपाईँलाई।
यति एक दुई शब्द।
मन्त्रीज्यू भादो जानुभएको छ? जानुभएको छैन? त्यसो भए त उहाँहरूको समस्या पनि बुझ्नु भएको छैन होला होइन?
बिहाना बाबा मन्दिरमा सम्म गएको छौँ, त्यहाँ भादा गएको छैन। अब तपाईँको भादा पनि हेर्न आउँछौँ हामी, आफै पनि त्यहाँ बसेर हामीले आफूले पनि जाने हो। तपाईँ हाम्रो मन्त्रालयमा आउने हो, हामी तपाईँको भादा आन्तरिक पर्यटन हामी भएर जानुपर्छ। एक बास त्यहाँ बस्न म आउँछु र त्यहाँको अवस्था पनि हेर्छौँ। तपाईँहरूको सपोर्टमा हो हामीले काम गर्ने भने। अनि बाटो त्यहाँ बाटो त छ, त्यहाँसम्म जाने पिच छैन भन्ने होला।
उहाँहरू जस्तै ग्रामीण क्षेत्रमा पर्यटन गरिराख्नु भएको छ, त्यहाँ 18वटा होमस्टे घरहरू छ के थारू समुदायको। प्रदेश सरकारले त्यसको उत्थानको लागि के गर्छ?
अब यही यस्तो गर्छु त भन्न मिल्दैन। अब त्यो योजनामा बाटोको के छ, अब अर्को म क्याबिनेटमै मन्त्री भए हुनाले अर्को मन्त्रीज्यूसँग पनि म कुरा गर्छु। बाटोको विषय के हो, विद्युतको पनि बाटोको पनि अर्को मन्त्रालयसँग जोडिएको कुरा भयो। अनि होमस्टे दर्ता गर्नका लागि होमस्टेमा अरू चिजहरू गर्न लागि पर्यटन मन्त्रालयसँग सम्बन्धित भयो। त्यहाँको बाटोघाटोको विकासका लागि म जे होस् सरकारसँग म कुरा, सरकारले टिमले कुरा गर्ने बेलामा तपाईँहरूको कुरा पनि राख्छौँ, त्यहाँ हेर्न पनि आउँछौँ। यो संस्कृति यो कलालाई हेर्न थुप्रै मान्छे आउनेवाला छन्, थुप्रै देशका मान्छे आउनेवाला छन्। त्यसको विकास त्यही ढङ्गले अगाडि पनि बढ्नु छ, बढाउनु पनि हामीले के हो कोसिस गर्नुपर्ने। एउटा आज बाटोको कुरा आयो, भोलि अर्को कुरा आउला, ती कुरासँग सम्बन्धित रहनु पर्यो। तपाईँहरू हामीसँग सम्बन्धित रहनु पर्यो। हाम्रो मन्त्रालयले गर्नुपर्ने काम हो भने हामी अगाडि बढाउँछौँ।
कहिलेसम्म हुन्छ त्यो?
अहिलेदेखि सुरु भयो नि, उहाँ र हाम्रो भेटघाटै भएन, उहाँ होमस्टे चलाइरहनु भएको थियो, बाटो छ छैन, त्यो त सम्बन्धित ठाउँमा नगएर त त्यसै त हुँदैन नि त।
आजदेखि हाम्रो यहीँ वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, वडा,
वडा अध्यक्षजीले नै हो बाटो साटो काट्ने, त्यहाँ बाटोको विकास गर्ने भने स्थानीय तहले।
त्यही भएर उहाँलाई सोधौँ होइन के छ समस्याहरू कस्तो छ भनेर।
म लक्ष्मीनारायण चौधरी, म धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष र म सुरुदेखि नै होमस्टे व्यवस्थापन समितिको पनि अध्यक्ष हो। यो हाम्रो भादाको विषयमा कुरा गर्दाखेरि अब बाटो चाहिँ छ, ग्राभेल बाटो छ र अहिले बाटो चाहिँ गाउँमा त पिच पनि भइसकेको छ र बिचमा चाहिँ यो जङ्गल पनि पर्छ र ग्राभेल बाटो छ र यहाँबाट जाने विशेष चाहिँ धनगढी पुगेर नै चाहिँ मान्छेहरू चाहिँ पर्यटकहरू चाहिँ जाने गर्नुहुन्छ उहाँ र पानी परेको बेला अलिक समस्या। र त्यसका लागि मैले अब यो प्रदेश सरकारको उसमा हेर्दाखेरि 1 करोड चाहिँ बजेट विनियोजन भएको रहेछ। अब त्यो चाहिँ अब कहाँबाट सुरु हुने हो? अब एकजना मान्यज्यू चाहिँ अब गौरीगङ्गाबाट सुरु हुन्छ भन्नुभएको रहेछ त्यता गएर, अनि हाम्रो यहाँको मान्यज्यू चाहिँ होइन एउटा कन्द्री हाम्रो यता 15 नम्बर वडादेखि चाहिँ सुरु हुन्छ भन्नुभएको छ। यसमा चाहिँ म पनि अन्यलमा छु। खास गरेर यो ग्रामीण पर्यटन र यो खास चाहिँ आदिवासी जनजाति भित्र चाहिँ यो होमस्टे चाहिँ भएको देखिएको छ र यसमा फेरि एकदम निम्न आय स्तरका मान्छेहरूले चाहिँ त्यो होमस्टे सञ्चालन गर्न सक्ने चाहिँ रहेको छ र यसमा चाहिँ निम्न स्तरका मान्छेहरूलाई चाहिँ होमस्टे सञ्चालनबाट केही आर्थिक चाहिँ वृद्धि होस् र गरिबी निवारणमा टेवा पुगोस् भन्ने हिसाबले पनि यो सरकारले चाहिँ होमस्टे सञ्चालन गरेको हो र यसका लागि चाहिँ अब हामीले सरकारले पनि केही कुरा गर्नुपर्छ अवश्य पनि।
मन्त्रीज्यू, ग्रामीण पर्यटनको विकासको लागि अबको पहल के हुन्छ तपाईँको?
अब यो होमस्टे मैले अब धेरै अनुभव त मलाई छैन, तपाईँहरूले चलाइरहनु भएको साथीहरूलाई धेरै जानकारी छ। होमस्टे भनेको नयाँ घर बनाइदिनुपर्छ र अनि नयाँ घर सरकारले बनाइदिने अनि हामी होमस्टे चलाउने भन्ने पनि होइन। अनि जो घर छ त्यसमा टोयलेट बाथरुमहरू अलि सभ्य बनाएर, खुला दिशा गर्ने ठाउँ नबनाएर सफा ठाउँ राख्ने भन्ने हो। राम्रो अब टाइल बिछाएको राम्रो ठुलो महल अनि लिफ्टबाट जाने होमस्टे होइन। होमस्टे भनेको जस्तो घर छ त्यो घरमा पनि मान्छे अब यो जङ्गलमा राम्रो मान्दैन नि त कसैले, कसैले जङ्गलमै रमाइलो हुन्छ। जो जान चाहन्छन्, जसले त्यो ठाउँ हेर्न चाहन्छ त्यो जाने हो। जबरजस्ती होमस्टेमा लैजाने र अथवा होमस्टेलाई महल जस्तो बनाउने भन्ने विषयसँग होमस्टे जोडिएको छैन। तपाईँहरूले त्यही बुझ्नु पर्यो। त्यहाँको वेशभूषा हेर्ने, त्यहाँको खानपिन हेर्ने, त्यहाँको उत्पादन भएकै चिज खाने र त्यहाँसँग त्यहीँका महिलाहरूले बनाएको लुगा लगाएको हेर्ने, त्यहाँको संस्कृतिमा नाच गाएको हेर्ने, त्यो गाउँ सहरदेखि टाढा भएको ठाउँलाई पनि त्यसैको सहरीकरण बनाउने कुरा। त्यसका लागि हरेक क्षेत्रको विकासलाई अगाडि बढाउनका लागि त्यो क्षेत्रको स्थितिलाई बुझेर त्यहाँको के अवस्था छ र अब गर्नुपर्ने के छ भन्ने कामका लागि सरकारको योजना बन्छ। अब सरकारसँग
त्यो योजनाभित्र के के छन्?
त्यो 1 करोडको योजना छ। अब जो बाटो लैजानका लागि कता हो कता हो भन्नुभयो, अल्मल्याउँदैन म नअल्मलिकन त्यो ठाउँको विकास छिटो गर्नका लागि, त्यो होमस्टेसँग पुग्नका लागि छिटो मान्छे जानका लागि सजिलो कसरी हुन्छ, त्यहाँबाट बाटो सुरु गर्ने पनि म सरकारलाई कुरा गर्न सक्छु र गर्छु।
अनि यही वर्षको योजना हो नि त, 1 करोडको योजना भने छुट्याइसकेको छ, विनियोजन गरेको बजेट।
कहिलेदेखि लागू हुन्छ मन्त्रीज्यू? असार अगाडि नै सम्पन्न हुन्छ?
उपभोक्ता समिति बन्न तयार छ, 1 करोडको भयो भने ठेक्का होला, ठेक्कापट्टा मार्फत जान्छ। बाटो कहाँबाट बनाउने भन्ने मात्रै उहाँहरूको विवादित कुरा भए हुनाले दुइटै मान्यजीहरूसँग कुरा गरेर जुन ठाउँबाट होमस्टेलाई सहयोग पुग्छ, छिटो सहयोग पुग्छ, सरकारले त्यसमा के गरिदिनुपर्छ र सरकारबाटै दिएर त्यहाँ होमस्टेलाई फस्टाउनका लागि एकैचोटि धेरै रकम नदिन सके पनि त्यहाँको विकासको लागि सरकारको पनि ध्यान आकर्षण भएको तपाईँहरूले मान्नुपर्छ। अबको बजेटमा के गर्न सकिन्छ, सरकारको ध्यान आकर्षण भयो र सरकारले त्यो विकासका लागि योजना बनाउँछ।
हस्, धन्यवाद माया प्रकाशजी। यहाँका आर्थिक स्थिति कमजोर भएका पर्यटन व्यवसायहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
तत्कालको लागि हामीले आय आर्जन गर्नको लागि हाम्रो के के विषय हुन सक्छन्, पहिले त विषयको पहिचान नै गर्नु पर्यो। स्रोतहरू जुटाएर पहिले त हामीले समस्याको पहिचान गर्नु पर्यो सुरुवातीबाट। त्यसपछि अब जस्तो पर्यटनकै केसमा भन्नुहोस्, जस्तो यो टुर अपरेटरहरू छ, टुर गाइडहरू छ, पोर्टरहरू, भरिया, जस्तो एउटा भरियाले पनि सिप पनि जरुरी भयो। अब मार्केट छ, हामी त सिप छैन भने पनि गाह्रो हुन्छ। त्यसैले सिपमूलक तालिमहरू के के हुन सक्छन्, यस्ता सामान्य तालिमहरूको आइडेन्टिटी गरेर हामीले टुरिज्म सेक्टरको लागि भनौँ नि, खास गरेर टुरिज्म सेक्टरलाई चाहिने जस्तो पोर्टरहरूको तालिम भयो, वेटरको तालिम भयो, टुर गाइडहरूको तालिम भयो, यस्ता ट्रेनिङ प्याकेजहरू जो क्याम्पसको थ्रु पनि हुनसक्छ, स्थानीय नगरपालिकाको थ्रु पनि हुनसक्छ, हो त्यसको लगत चाहिँ लिनु पर्यो।
धन्यवाद माया प्रकाशजी। म सहभागीतर्फ जान चाहन्छु।
नमस्ते, मेरो नाम दिनेश उखेडा, म कक्षा 12मा पढ्छु। मेरो घर चाहिँ बाजुरा हो र म मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु। र हाम्रो बाजुराको विकासका लागि बाजुरामा पनि थुप्रै यस्ता पर्यटन विकासहरू थुप्रै रहेका छन् र बाजुराको पर्यटन विकासका लागि यहाँहरूले कस्तो योजनाहरू राख्नुभएको छ र बाजुरातिर त्यहाँतिरको हजुरहरूले भ्रमणहरू कस्तो गर्नुभएको छ र त्यहाँतिरका जति पनि बढी मालिका छ त्यहाँतिर अनि छेडेदह त्यतातिर छ अनि बझाङ र बाजुराको उसमा खप्तर र त्यहाँ बाजुराको विषयमा तपाईँले के सोच्नु भएको छ?
धन्यवाद मन्त्रीज्यू, के भन्नुहुन्छ?
उहाँले बाजुरामा पर्यटनको आधारहरू, पर्यटकीय स्थानहरू छन् भने त्यसका लागि के सोच्नु भएको छ भनेर कुरा राख्नुभयो। अनि बढी मालिका होइन त्यहाँको, अनि छेडेदह कि के भन्ने ठाउँमा त मलाई आज बोलाउनु पनि भएको थियो, मैले जान सकिनँ। बाजुरा मानव सूचाङ्कको धेरै पछाडि परेको क्षेत्र बाजुरा विकास निर्माणको क्षेत्रबाट पनि पछाडि रहेको छ। अनि हाम्रो नौ जिल्ला अब हामीले बराबरी गरी हेर्नुपर्छ भन्ने बराबरमा राख्नुपर्छ।
पर्यटनका थुप्रै सम्भावनाहरू देखाउनु भयो होइन, सम्भावनाका कुराहरू, त्यो काम चाहिँ कहिले हुन्छ
उहाँले भनेको सबै क्षेत्रमा पर्यटनको विकास प्रवर्धन गर्ने गरी, पर्यटनको विकास भनेको सोलो डोलो भन्ने होइन, अब सोलो डोलो होइन, प्राथमिक क्रममा छुट्याउने, कुन ठाउँको कुन कति बजेटले कुन काम गर्ने, कुन काम गर्दा पर्यटनको विकास साँच्चीकै भएको ठहरिनेछ भनेर हामीले योजना बनायो भने हाम्रो विकास त्यही जान्छ। र बाजुराको बढी मालिकामा अहिले पनि विकास बजेट छुट्याएको छ। अब बढी मालिकामा के गर्ने पनि मन्त्रीले त नजान्ला नि त। त्यहाँको क्षेत्रको मान्छेलाई, त्यहाँको रैथाने मान्छे जो छन् उहाँहरूसँग सल्लाह गर्नुहोस्, अनि तपाईँहरू यहाँ बस्ने मान्छेले पनि सल्लाह गर्नुहोस्, अनि यहाँ बसेको बेलामा पनि बाजुरामा हामीले गर्न के सकिन्छ भन्ने कुरा राख्नुहोस्। सर, मलाई डेनमार्कको अनुभव छ, बजेट विकास विनियोजन गर्ने मन्त्रीको छुट्टै अधिकार होइन के, आम जनताले हाम्रो विकासका लागि यो काम गर्नुपर्छ भनेर माग गर्ने देशहरू पनि छन् विश्वमा, त्यस्ता देशहरू छन्।
मन्त्रीज्यू? जस्तै एकैछिन है,
त्यसको अनुभव लिएर यहाँ हामी जनताको माग अनुसारको तयार हुन्छ।
बढी मालिका जाने बाटो नै राम्रो छैन, त्यस बाटो चाहिँ कहिले बन्छ?
अब बाटो नै अहिले बन्ने त होइन नि त, बाटोको समय हुन्छ, त्यसको समय भनेको पानी बसालिसकेपछि कति बेरमा तात्छ, यो त अनुभव होला नि सबैलाई। राख्ने बित्तिकै किन तातेन भन्ने नि, एक वर्ष भयो प्रदेश सरकार बनेको, आफ्नो नीति निर्णय गर्नेमा, कानुन निर्माणमा र जनताको पहुँचमा हुने गरी योजना बनाउँदैछ भने त्यसको प्रतिफल ल्याइसकेपछि काहीँ बिग्रेछ भने सुधार्न तयार हुन्छ।
अनि
तर बाटो कति वर्षमा बन्छ भने त म इन्जिनियर होइन, अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छैन,
त्यही त तपाईँकै कार्यकालमा चाहिँ पर्यटकहरू सजिलै त्यहाँ पुग्न सक्छन्?
पुगेको छैन, अहिले सजिलै पुग्न सक्छन्। म कसरी भनौँ, त्यहाँ पुग्ने वातावरण बनाउँछ सरकार।
म सहभागीतर्फ जान चाहन्छु। उता पछाडि उठाउनु भएको छ।
मेरो नाम विशाल चौधरी। म चाहिँ अहिले कैलाली बहुमुखी क्याम्पसको कक्षा 12 मा अध्ययन गरिरहेको छु ट्राभल टुरिज्म विषयमा। अघिको एउटा क्वेसन सोध्न चाहन्छु, मतलब अघि नै सरले भन्नुभएको ट्रेनिङ दिनुपर्छ। अहिले हामीहरू चाहिँ कक्षा 12 मा अध्ययन गरिरहेका छौँ।
अब कक्षा 12 सिद्धिएर हामीहरूको अथवा ट्रेनिङ, त्यो कक्षा 12 सिद्धिने बित्तिकै हामीलाई ट्रेनिङ दिएको भए राम्रो हुन्थ्यो। अब कक्षा 12 हाम्रो केही दिन अब मतलब 2 महिना मात्रै बाँकी छ, हाम्रो वैशाखमा इक्जाम हुन्छ। इक्जामपछि हामीहरू 6 महिना त्यस्तै बसेको छौँ। त्यो 6 महिनाको बिचमा हामीलाई कुनै ट्रेनिङ दिएको भए अथवा हजुर त्यो ट्रेनिङ हामीहरू पाएमा त्यसपछि हामीहरूले अझै केही गर्न सक्छौँ। अहिले हामीहरू प्लस टूमा मात्रै ट्राभल टुरिज्म मात्रै पढेर हामीले केही गर्न सक्दैनौँ मलाई भन्ने लाग्छ। त्यस्तै अब यसको अगाडिको लागि अब केही नयाँ योजनाहरू अथवा बिटिटिएम पढ्नको लागि पनि हाम्रो कलेजमा चाहिँ राम्रो व्यवस्था मिलाएको भए हामीहरू पनि त्यसको बारेमा अझै विज्ञ हुन सक्छौँ र हाम्रो यो जुन आफ्नो यतातिरको जुन प्रदेश छ त्यसको विकासमा हामीहरू पनि सहयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो अब जस्तै कि अब मलाई के क्वेसन गर्नु छ भने अब एउटा हामीहरूको यो कक्षा 12 इक्जाम सिद्धिने बित्तिकै हामीलाई एउटा सानो एउटा तालिम दिएको भए हामीलाई कस्तो हुन्थ्यो।
हस्, धन्यवाद। मन्त्रीज्यू के भन्नुहुन्छ? जस्तै पर्यटन।
ट्राभल टुरिज्मको कक्षा सञ्चालन भएको अब +2 सक्ने बित्तिकै हामीले पायो भने हुन्थ्यो भन्ने हो उहाँको। अनि टुरिज्मको विकास हुनै लागेको पूर्व सन्ध्यामा तपाईँहरूले यो क्लास लिनु भएको छ, तपाईँहरूको भविष्य छ। मैले पहिला पनि भनेको थिएँ, योभन्दा अगाडि टुरिज्मको यसरी ट्राभल को विषयमा तपाईँहरूलाई पढाइ त भएको थिएन नि त, अहिले पहिलो वर्ष हो। पहिलो वर्षदेखि तपाईँहरूले सुरु गर्नुभएको छ। टुरिज्मको विकास गर्ने सरकारको योजना रहेको छ। त्यो भित्र तपाईँहरू नै हो भविष्य हुने भने अबको कर्णधार तपाईँहरू। र त्यहाँ त्यो क्षेत्रले काम गर्दाखेरि तपाईँहरूको सल्लाहमा अथवा तपाईँलाई सहयोग गर्ने गरी तपाईँको कुरालाई पनि सुन्ने गरी सरकारले योजना बनाउँछ। तर अहिले बनिसकेको यो वर्षको योजनामा त हामीले थेसिस गर्ने मात्रै बजेट राखेका, थेसिस गर्ने व्यक्तिलाई अनि छात्रवृत्ति दिने गरी बजेट राखिएको छ। यो अबको वर्षमा तपाईँहरूलाई तालिमका लागि पनि व्यवस्थापन गर्नुपर्छ भने त्यसका लागि के अरे हाम्रो मन्त्रालयमा म योजना बनाउँछु।
हस्, धन्यवाद। फेरि म सहभागीतर्फ जान चाहन्छु। पछाडि हात उठाउनु भएको छ एकजनाले।
म पर्यटन व्यवसायी पुष्कर राज भट्ट। मेरा दुई प्रश्नहरू राख्न चाहन्छु म। धेरै पटक सरकारी संयन्त्रद्वारा अध्ययन र रिसर्च गरेका थन्किएका फाइलहरू कहिलेसम्म कार्यान्वयनमा आउँछन्? अनि अर्को प्रश्न छ, गैरकानुनी रूपमा सञ्चालित भएका अनलाइन ग्याजेटहरूले गर्दा वास्तविक पर्यटन व्यवसायहरू मार्कामा परिरहेका छन् भने अर्कोतर्फ गैरकानुनी रूपमा अनलाइन द्वारा सञ्चालित भएका यस्ता व्यवसायीहरूलाई अनुगमन कसले गर्ला?
हस् हस्, धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।
पहिलो प्रश्न, वर्षौँदेखि अध्ययन गरेका फाइलहरूको विषयमा कहिलेदेखि काम सुरु हुन्छ भन्नुभयो। सरकार बनेको एक वर्ष भयो, वर्षौँदेखिको अध्ययन गरेको फाइल मेरो जानकारीमा छैन। र गत वर्ष अध्ययन गरेका डकुमेन्टको आधारमा मात्रै यो वर्ष बजेट छुट्याएको छ। यो सबैलाई जानकारी होस्। त्यही करिडोरभित्र रहेर, त्यही मापदण्डभित्र रहेर बजेट विनियोजन भएको छ। अध्ययन मात्रै गर्ने, त्यसलाई अनदेखा गर्ने सरकारको कुनै पनि मनसाय हुँदैन। अध्ययन गरेको चिजलाई त्यता हुँदै हुँदैन, फिजिबलै छैन, त्यहाँ काम गर्नै भएन। बैतडीमा बाँदरको अध्ययन गर्न लायौँ, अब बाँदर मारिदिनु पर्यो भनेर अध्ययनको रिपोर्ट बन्यो, मार्न मिल्दैन। त्यसो भएको हुनाले अध्ययन गरे अनुसार नै काम जान्छ भन्ने सबै ठाउँमा नहुन सक्ला, अध्ययन मुताबिक नै सरकारको योजना हुन्छ। दोस्रो कुरा, उहाँले मैले साँच्चीकै आफूले अध्ययन गरेका छैन। अब ट्राभल एजेन्सीहरू खुलेर बसेका छन्, उहाँहरूको पेसालाई ओझेलमा पार्ने गरी अनलाइन सिस्टममा टिकट काटियो भनेर उहाँले जो कुरा गर्नुभयो, अब जनताको आँखाले हेर्ने हो भने अनलाइन टिकट सजिलो भयो होला, ट्राभल एजेन्सीको अधिकारको रूपले हेर्ने हो भने ट्राभल एजेन्सीहरू मार्कामा परे। दुइटै कुराको छानबिन त अनुसन्धान गरेर हुन्छ। मैले आफैले यही कुरा बोल्दिनँ, मेरो अधिकार क्षेत्रभित्र त्यो रहँदैन कि। र मन्त्रालयले डिसिजन गर्नु पर्यो भने जनतालाई अप्ठ्यारो नहुने गरी, ट्राभल एजेन्सी मार्कामा नपर्ने गरी मेरो मन्त्रालयको योजना हुन्छ।
म पुनः सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम सुक्नी चौधरी हो। म एउटा भन्न चाहन्छु, हाम्रो यो बाटोमा रोडको रुखहरू छ, त्यो काट्नलाई त्यो मन्त्रीजीलाई भन्न चाहन्छु म। अनि त्यसपछि हाम्रो यो यहाँ पिकनिकहरू धेरै आउँछ, पिकनिकमा धेरै आउँछ, पानीको धेरै समस्या छ। अनि यो सरसफाइको एकदम जरुरी छ हाम्रो यहाँ। अनि त्यसपछि हाम्रो पानी भइदिए पनि राम्रो हुन्छ। त्यसपछि हाम्रो यहाँ घुम्न आउँछ मान्छेहरू, त्यसपछि हाम्रो खाजा खानलाई पनि छैन, भकभक पानी पनि छैन, अनि नास्ता खानलाई के पनि छैन भनेर भन्नुहुन्छ।
र हामी केही यहाँ राख्न चाहन्छौँ, तर समितिले के भन्छ हामीलाई दिनको 200-250 रुपियाँ हामी चाहिन्छ राख्यो भने हुन्छ। त्यसैले हामी 200-250 रुपियाँको लागि त हामी यहाँ राख्न आउँछौँ, त्यही पनि हामी राख्न सकेको छैन त्यो।
मन्त्रीज्यू, जाखरतालको संरक्षणका लागि के गर्नुहुन्छ?
जाकरतालको विषयमा पनि अब धेरै मेरो अध्ययन गराइ त भएन। सङ्घीय सरकारको मातहतमा रहेको अफिस छ यहाँ, अफिसको कोठाहरू छ, के अरे घरहरू छन् यहाँ, वनस्पति कार्यालय सङ्घीय सरकारको मातहत रहेको छ, उहाँले हेर्ने गर्नुभएको छ। त्यहाँ एउटा पानीको फोहरा उद्घाटन गर्न त म पनि आएको थिएँ, त्यति बेला जाकरतालमा पानी पनि थियो, आज पानी छैन भन्ने कुरा पनि गर्नुभयो। अनि खाने पानीको विषय त जाकरतालबाट खाने होइन होला नि त, बाहिर पानीका धारा छैनन् बस्ने ठाउँमा, ए पिकनिक खाने ठाउँमा पिकनिक जाने यो जाकरतालको त एउटा व्यवस्थापन के गर्नुपर्छ भनेपछि अब फ्रीमा मान्छे आउँछन्, कसैले केही पैसा तिर्नु पनि पर्दैन। जाकरतालमा बोतल खालि प्लास्टिक फालेर गयो, पिकनिक गर्न आयो, त्यहाँ पिकनिक गरेर जाने, न शुल्क लाग्छ, न सरकारलाई शुल्क तिर्नुपर्छ, न फोहोर गरेको सफा गर्नुपर्छ। यो चाहिँ अराजकताको टाइममा गएको छ, सिस्टममा गएको छ। यसलाई सिस्टमभित्र ल्याउनुहोस् भनेर मैले पहिलोचोटि पनि के अरे हाम्रो वनस्पतिसँग कुरा गरेको थिएँ। र नगरपालिकाको मातहतमा रहने कि यो सरकारको प्रदेश सरकारको मातहतमा रहेर यो कार्यालय रह्यो भने यसमा सुविधा पनि दिनु पर्यो, कर पनि लिनु पर्यो। अब कर पनि नलिने, सुविधा पनि नदिने, जागरताललाई बन्द गरिदिने भनेपछि त यी यस्ता गलत क्रियाकलापहरूको अन्त्य नै पर्यटनको विकास हो के।
हस्, धन्यवाद मन्त्रीज्यू। म माया प्रकाशजीलाई सोध्न चाहन्छु, सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकासको लागि प्रदेश सरकारले के गर्नुपर्छ?
मास्टर प्लानकै कुरो हो खास कुरो। अब हामीले नीतिगत कुराहरूमा सरकारले पैसा,
मास्टर प्लान भन्नाले के के भइदिनु पर्यो मात्र हो?
नीतिगत कुराहरूमा प्राइभेट सेक्टरसित पनि सहकार्य गर्ने, स्थानीय सरकारसित पनि सहकार्य गर्ने र भएको जे जति बजेट छ त्यसलाई समानुपातिक वितरण आवश्यकता, अघि नै मन्त्रीजीले भन्नुभयो, यो हाम्रो अहिलेसम्मको जुन आवश्यकताको आधारमा जुन के अरे पहुँचको आधारमा जुन बजेट खर्च गर्ने प्रणाली छ त्यसलाई आवश्यकताको आधारमा खर्च गर्ने प्रणाली हामीले लागू गर्यौँ भनेपछि प्रदेश सरकार थोरै पैसाले पनि धेरै काम गर्न सकिन्छ। प्रदेश सरकारसित जति पैसा छ त्यो पैसा मात्रै खर्च गर्नको लागि एउटा किसिमको राम्रो संयन्त्र, राम्रो समन्वय, स्थानीय सरकारसित कोर्डिनेसन गरेर उहाँहरूको भएको पैसाले स्थानीय सरकारसित पनि केही पैसाहरू हुन्छ। अहिले जस्तो स्थानीय सरकार भनेको नगरपालिकाहरूसित पनि धेरै पैसा बजेटको कमी छैन। अब यो पर्यटनको केसमा त जसो अहिले पनि मेरो कैलाली गाउँपालिकासित, धनगढी नगरपालिका उपमहानगरपालिकासित, अतरियाको साथीहरूसित पनि कोर्डिनेसन भएर छ, एक एक करोडको हाराहारीमा सबै साथीहरूले पैसा राखिरहनु भएको छ। तर अब यसलाई वितरण प्रणालीलाई अलिकति पारदर्शी गरेर कसरी हामीले आवश्यकतालाई पहिचान गरेर खर्च गर्ने भन्ने नै अन्य हो। यो सबै तपाईँ हाम्रो समन्वय, यसमा सबैको समन्वय चाहिन्छ।
म सहभागीतर्फ जान चाहन्छु, होइन?
हस्, thank you.
मन्त्रीज्यू नमस्कार। म चाहिँ थारू होमस्टे धनगढी उपनगरपालिका वार्ड नम्बर 16, म होमस्टे घर नम्बर 2 सञ्चालक पनि हो। मलाई लाग्छ यो होमस्टेलाई हुर्काउने डोर्याउने मान्छे मन्त्रीज्यूले खोजिदिनु पर्यो र होमस्टे हाम्रो यो कल्चर मात्रै देखाएर नभएर होमस्टेका थुप्रै समस्याहरू छन्। बाटोघाटोको त अब छँदैछ, त्यहाँ फोहोर मैला राख्ने क्यान्टिनर छैन, अनि अटेजका समस्याहरू आइरहेछन्। पहिला होमस्टेमा चाहिँ तपाईँको अटेज घर जस्तै बसाल्ने पाहुनाहरूलाई आफ्नै घर जस्तै बसाल्ने, अटेज नभए पनि हुन्छ। अहिलेको पाहुनाहरूको माग के भइरहेछ भने होमस्टेमा अटेज हुनैपर्छ। तपाईँको यो कुइलैताल सँगसँगै कोइलैतालसँग हामी जोडेका छौँ। कोइलैतालबाट फर्केका पर्यटकहरू भादा होमस्टेमा आइरहेछन्, उहाँहरूलाई कसरी बसाल्ने, के गर्ने, अनि थप समय चाहिँ कसरी दिने। अनि तपाईँको हामी होमस्टे सञ्चालक मात्रै लाभान्वित नभएर अरोस परोसका कम पुँजीका निम्न वर्गका साथीहरू छन्, उहाँहरूको हामी भनौँ न 2-3 घन्टा लाग्ने धनगढी सदरमुकाम तरकारी बेच्न नआएर त्यहीँ लगभग हामी होमस्टेमा खपत गरिरहेछौँ।
हस्, धन्यवाद।
त्यसको लागि मन्त्रीजीलाई के सोधिदिनु पर्यो भन्ने मेरो जिज्ञासा, अनुरोध।
हस्, धन्यवाद।
मेरो पुनाराम चौधरी, म होमस्टे सञ्चालक, घर नम्बर 2 को धनगढी उपनगरपालिका वार्ड नम्बर 16।
हस्, धन्यवाद।
धन्यवाद। म पदम विक्रम सिंह, नाटा सुदूरपश्चिमको महासचिव। पहिलो कुरा चाहिँ सुदूरपश्चिममा पर्यटनलाई समृद्धितर्फ उन्मुख गराउनका लागि प्रदेश पर्यटन मन्त्रालयले सबैभन्दा पहिला चाहिँ सब्सिडीको व्यवधान चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ र यो मन्त्रीज्यूको अधिकार क्षेत्रभित्र हुन्छ अथवा हुँदैन, होइन भने पनि केन्द्र सरकारसँग यो प्रदेशलाई पछिल्लो अवस्थामा हामीले भर्जिन पर्यटनको रूपमा लिइराखेको अवस्थामा अब यो प्रदेशलाई चाहिँ पर्यटनकै माध्यमबाट समृद्धितिर लग्ने हो भने जति पनि पर्यटन व्यवसायीहरू छन् तिनीहरूले चाहिँ आफै पनि यो क्षेत्रमा इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, सरकारसँगै मिलेर गर्नका लागि पनि उहाँहरूलाई चाहिँ सब्सिडीको व्यवधान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा जुन पर्यटन नीतिको कुरा आएको छ र सुदूरपश्चिमको पर्यटन प्रवर्धनका लागि पर्यटन नीति निकै नै महत्त्वपूर्ण छ, किनभने सुदूरपश्चिमलाई हामीले 5 वर्षसम्म कहाँसम्म यहाँको पर्यटनलाई अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले त्यो पर्यटन प्लान बनाउनु पर्छ जस्तो लाग्छ।
धन्यवाद,
धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। जस्तै होमस्टेको कुरा गर्नुभएको थियो,
होमस्टेको पहिला कुरा गर्नुभयो, अनि त्यहाँ होमस्टे भ्रमणका लागि हामीले बजेट विनियोजन गरेका छौँ। अनि अरू ठाउँ गएर क्षेत्र गएर हेरेर आउने, व्यवहार बोली व्यवहार त हामीले सिक्ने हो, सिकाउने हो, जानेकाले सिकाउने नजानेकाले सिक्ने हो नि त यो। अब व्यवहारै तपाईँ किन आउँछौ भन्यो भने त त्यहाँको जाला। तर हाम्रो व्यवहारमा पहिला यो त पर्यटनका लागि पहिलो कुरा भनेको व्यवहार हो। हेर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नु पर्यो, शान्त भएर बस्न पाउनु पर्यो, बोलीमा मिठास हुनु पर्यो। यो दुईटा कुरा भएन भने पर्यटकीय स्थान भएन, पर्यटन आउँदैन, कोही पर्यटक कोही आउँदैन कि। यो दुईटा कुराको ग्यारेन्टी हुनुपर्छ। त्यो दुईटा कुराको सरकारले भन्दा पनि हामी सबै हुनुपर्ने हो कि। सरकारले वक्तलाई ठिक पारिदिउँला भनेर त काहीँ शान्ति सुरक्षा कायम हुँदैन। व्यवहार सुधार भयो भने, यो दुईटा कुरा भयो भने पर्यटकीय स्थानको पहिचान हुन्छ, पर्यटक आउँछन्। त्यसो भावनाले तालिमका लागि केही गर्नुपर्ने हो भने अरू क्षेत्र पनि हामी लैजाउँ। र त्यहाँको विकास, घर टहराहरू राम्रो भएन, त्यहाँको रहन सहन राम्रो बनाइदिनु पर्यो भनेपछि सरकारले यसमा सब्सिडी दिनुपर्छ के। गरिबलाई आफै बना आफै गर अनि बनाइदिए, सरकारलाई राज्यलाई धनी बना भनेर हुँदैन। सरकारको सब्सिडीको विषय हुनुपर्छ। उद्योग केही सञ्चालन गर्ने हो भने सब्सिडीको व्यवस्था हुनु पर्यो। दार्चुलामा भएको अल्लोको मात्रै कोट लाउने गरी सुदूरपश्चिमका कर्मचारी र मन्त्रीहरूले लायो भने त्यहाँको कति कोट बिक्री हुन्थ्यो होला। यहाँ समस्या के भयो, पर्यटक ल्याउँ भन्यो, ल्याउँ त ल्याउँ, हेर्नुहोस् 1734वटा वस्तु निकासी हुन्छ यो प्रदेशको 3टा नाकाबाट।
जस्तै उहाँले पर्यटन नीतिका कुरा पनि गर्नुभएको थियो कि,
त्यसो भएको हुनाले यहाँ उत्पादन गर्नु पर्यो, पर्यटन पनि हो, त्यो पर्यटनको नीतिमा त्यहाँभित्र उद्योग समेत हुनु पर्यो, त्यहाँ उत्पादन हुनु पर्यो। के हेर्न जान्छन् मान्छे? अब त्यहाँ लाउने कुरा छैन, खाने कुरा छैन, बारीको हरियो धनियाँ पनि छैन।
अनि त्यो कसले गर्नु पर्यो त?
अब भनेपछि त्यहाँ भएको ठाउँमा हेर्न जान्छन्, त्यहाँ त्यही ठाउँमा भएको उत्पादन त्यही ठाउँमा खाइरहेछन्, अर्ग्यानिक लगाइरहेछन्। कहिले पहिला भन्नुभएको थियो नि त, अर्ग्यानिक चिज खानु, विषादीयुक्त नभएको खाना छ, त्यही उत्पादन भएको खाना छ, इन्डियाको ल्याएको टमाटरको तरकारी छ भन्ने जान्छन् त होमस्टेमा। त्यहाँको उत्पादन जोडौँ, त्यहाँको रहन सहन जोडौँ, त्यहाँको संस्कृति, त्यहाँको कला कति राम्रो छ, हेरौँ हेरौँ जस्तो छ, त्यो हेर्न आउँछन् मान्छे। तर सरकारले कन्जुसाइ गरेको छ धेरै क्षेत्रमा। अब धेरै पैसा नभए पनि कन्जुसाइ गर्ने पनि धेरै कम बनाएर लैजान्छु म, कन्जुसाइ काहीँ हुँदैन।
अब त मन्त्रीजी एकैछिन है, अब त सरकारमा तपाईँ हुनुहुन्छ नि होइन, अब तपाईँले पनि कन्जुसाइ गर्नुहुन्छ?
हामीले सरकारले दिने सब्सिडी जहाँ हुन्छ त्यहाँ दिनुपर्छ। मैले दिने नीति बनाउँछु। पर्यटनको नीति आउँदैछ। पर्यटन ऐन बनाउनका लागि विधेयक तर्जुमा गर्ने बेलामा उहाँ जस्ता सधैँभरि पर्यटनको क्षेत्रमा लागिरहनु भएको उहाँसँग सल्लाह गर्छु। पर्यटनको विकासका लागि पढिरहेका विद्यार्थीहरूसँग सल्लाह गर्छु, पर्यटन व्यवसायीहरूसँग बसेर पर्यटन नीति ल्याउँछु म। पर्यटन ऐन बनाउनका लागि विधेयक तर्जुमा हुने बेलामा तपाईँहरूसँग सल्लाह नगरी पर्यटन विधेयक जाँदैन। पर्यटन नीतिमै हामी धेरै कुरा ल्याउँछौँ। पर्यटन बोर्ड गठन गरिसकेपछि तपाईँहरूका भनाइराख्छौँ। पर्यटन मन्त्रालयले विकास निर्माणको काम गर्ने बेलामा त्यो नीति अनुसार अगाडि बढ्छौँ।
अनि मन्त्रीज्यू कहिले कहिले बन्छ पर्यटन बोर्डको नीति?
अब 2-3 महिना लाग्छ होला नि, अध्ययन मस्यौदा तयार पारिसकेको छ, छलफलमा ल्याउँदैछु म।
यहाँ स्थानीय महिलाहरू पनि सहभागी हुनुभएको छ, उहाँहरूको केही जिज्ञासा छ तपाईँहरूको?
मेरो नाम दिलकुमारी चौधरी, म यही जोखरतालमा बस्छु। यहाँ भन्दाखेरि पर्यटनहरू यहाँ धेरै आउँछन्। जस्तै ताल हेर्न आउँछन्, तालमा त झारी झारी मात्रै छ भन्छन्, केही सफा पनि छैन। माथि माथि ताल छ, तल पानी छ भन्छन्, त्यतिकै गइहाल्छन् मान्छेहरू। एकचोटि आउँछन् फेरि फिर्ता कोही पनि आउँदैनन्, त्यस्तो लाग्छ। मान्छे भन्छन् पर्यटन क्षेत्र, पर्यटन क्षेत्र के हो यस्तो यो पर्यटन क्षेत्र।
कुन क्षेत्रले त्यहाँ लगानी गर्ने हो, बाटोघाटोको पनि सबै ठाउँमा बाटो पुगे मात्रै विकास होला भनेर चुप्प लागेर बसे त कहाँ विकास हुन्छ। विकासका लागि यस्तै कार्यक्रम गर्ने, बोल्ने, सुन्ने, भन्ने, यसरी विकास अगाडि बढ्ने हो। विकासबाट हामी हतोत्साहित हुनु हुँदैन। अनि हाम्रो काम गर्न सक्छौँ, गर्छौँ।
गर्ने कुरातिर अग्रसर हुनुपर्छ भन्ने कुरातिर लाग्यो भने विकास हुन्छ। जे छैन त्यसका लागि प्रयत्न गर्ने, यही पर्यटन हो।
हस् हस्, धन्यवाद। अन्तमा होइन, जस्तै अहिले त यो पर्यटन क्षेत्रको विकासको लागि, पर्यटन क्षेत्रको लागि विभिन्न आर्थिक स्थिति कमजोर भएका सीमान्तकृत समुदायलाई समेट्ने गरेर प्रदेश सरकारले अब के गर्छ, तपाईँको प्रतिबद्धता के रहन्छ त्यसमा?
सीमान्तकृत, लैङ्गिक हिसाबले पछाडि पारेका, जातीय हिसाबले विभेद गरेका यो सबै क्षेत्रलाई समानुपातिक विकासले अगाडि बढाउँछ, समायोजन गरेर लैजान्छ अनि न्याय गरेर लैजान्छ। सरकारको योजना यो हो कि कसैलाई पनि पछाडि नपार्ने, के पछाडि पारेकोलाई अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढाउने योजना कसरी बन्छ त्यसको पनि प्लान गर्दैछौँ हामी। पछाडि कसैले पनि पर्नु हुँदैन। पछाडि पारिएको छ त आर्थिक रूपले कसैसँग बढी छ कसैसँग कम छ होइन। अब कोही पदीय हिसाबले कुर्सीमा होला, कोही हिँडिरह होला, कोही गाडी चलाउँछ, कोही वकिल भएको छ।
जस्तै पर्यटन।
त्यसो भावनाले जिम्मेवारीको हिसाबले हामी अघि पछि अगाडि पछाडि छौँ। विभेदले भेद गर्ने हिसाबले, हामीले विभेद गर्ने हिसाबले कसैलाई पछाडि राख्नु हुँदैन। यो सरकारको लक्ष्य हो, यो सरकारको योजना हो, मेरो मन्त्रालयको योजना पनि यो हो, म जुन पार्टीमा काम गर्थेँ त्यसको पनि लक्ष्य यो हो। त्यसो भावनाले पछाडि कसैलाई पनि नपार्ने योजना त बनाउँदैछौँ, मनसाय बनाउन त हाम्रो मनसाय त्यतातिर ढल्किनु पर्यो। कसैलाई पनि पछाडि पार्ने योजना कसैको पनि नरहोस्। आजदेखि यो बाबा टेलिभिजनबाट धेरै ठाउँमा सुनियोस्। यहाँका आज धेरै थुप्रै चौधरी थर भएका मान्छेहरू, होमस्टे चलाएका र पर्यटनको क्षेत्रमा पढिरहेका, टुरिज्मको विषय लिइरहेका विद्यार्थीहरू र त्यो विषयलाई पढाइरहेका गुरुहरू र संसारभरि सुनिने गरी, हाम्रो नेपालभरि सुनिने गरी तपाईँहरू मिडियाकर्मीहरूले यो कार्यक्रम राखिदिनु भयो। यसका माध्यमबाट जाओस् कि कसैलाई पनि विभेद हुने छैन, विभेद राख्ने मनसाय हुने छैन, विभेद रहित समाज निर्माणमा हामी लाग्नेछौँ।
हस्, धन्यवाद। हस् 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 त बहस कार्यक्रम छिनोफानो आजलाई यति नै।
धन्यवाद।
कार्यक्रम छिनोफानोमा सहभागी भइदिनु भएकोमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट, पर्यटन व्यवसायी माया प्रकाश भट्टज्यूलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण सहभागीलाई धेरै धेरै धन्यवाद।
छिनोफानो।